ऊ त्यो पारी जङ्गलको बीचमा मधुरो देखिने, ऊ त्यो पारी जङ्गलको बीचमा मधुरो देखिने, रुख र बाँस घारीले छेकिने, न कथा न कवितामा लेखिने, त्यो मेरै घर हो, जिन्दगीको भर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। मैले जीवनका आठौँ दशक बिताइसकेको छु। मैले जीवनका आठौँ दशकहरू बिताइसकेको छु। म यहीँ मर्नुपर्छ चिताइसकेको छु। मैले जीवनका आठौँ दशक बिताइसकेको छु। म यहीँ मर्नुपर्छ चिताइसकेको छु। मैले औधी माया गरेको, मैले औधी माया गरेको, सधैँ म भरमा परेको, तर कसैले वास्ता नगरेको, त्यो मेरै घर हो, जिन्दगीको भर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। सन्तान अनेकन रहर बोकेर सहर छिरेका हुन्। सन्तान अनेकन रहर बोकेर सहर छिरेका हुन्। कुटो कोदालो गर्न नसक्नेको लहर सहर छिरेका हुन्। सन्तान अनेकन रहर बोकेर सहर छिरेका हुन्। कुटो कोदालो गर्न नसक्नेको लहर सहर छिरेका हुन्। कोही देशभित्र त कोही देश बाहिर गएका, आफ्नै हुन् तर पराई झैँ भएका, वृद्ध बा आमासँग अघाएका। यो तितो खबर हो, जिन्दगीको भर हो। वास्तवमै भन्ने हो भने त्यो मान्छे नबस्ने घर हो। एक्लै लौरीको सहारामा बाँचिरहेको, एक्लै लौरीको सहारामा बाँचिरहेको, आफ्नै मृत्यु पर्खदै औँला भाँचिरहेको, एक्लै लौरीको सहारामा बाँचिरहेको, आफ्नै मृत्यु पर्खदै औँला भाँचिरहेको, डुब्न लागेको पश्चिमको घाम जस्तै, डुब्न लागेको पश्चिमको घाम जस्तै, न कसैले देखेको न कसैले लेखेको, गुमनाम जस्तै एक यात्रीको सफर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। देख्छु फेरि बाल्यकाल आफैमा दुरुस्तै, देख्छु फेरि बाल्यकाल आफैमा दुरुस्तै, सबै जीवनभरकै सहारा, ताकत छैन उचाल्ने आहारा, कस्तो अभागी खप्पर हो, त्यो मेरै घर हो, त्यो मेरै घर हो, जिन्दगीको भर हो। वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो, जो वास्तवमै भन्ने हो भने मान्छे नबस्ने घर हो। त्यो पारी जङ्गलको बीचमा मधुरो देखिने त्यो मेरै घर हो।